जनाकाश टिभी प्रस्तुत गर्दछ।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न विधाबाट पाल्नुभएका सबै व्यक्तित्वज्यूहरू, महिला तथा सज्जनवृन्द र सम्पूर्ण पत्रकारज्यूहरूमा म Trekking Agencies Association of Nepal टानको, नेपाल उद्योग वाणिज्य महासङ्घ होइन, Trekking Agencies Association of Nepal टानको निवर्तमान अध्यक्षको हैसियतबाट सम्पूर्ण पर्यटन व्यवसायीको तर्फबाट मलाई आमन्त्रण गर्नुभयो र केही भनाइहरू राख्ने मौका दिनुभयो। आजको यो 16औं वार्षिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि म विनम्रतापूर्वक सबैमा अनुरोध गर्न चाहन्छु। यो हाम्रो सामूहिक कार्यक्रम हो र यो कार्यक्रम हामी सबैले सम्पन्न गर्नुपर्नेछ र हातमा हात जोडेर 16औं वर्षलाई अझ लामो समयसम्म अगाडि बढाउनु पर्नेछ। यस अर्थमा पनि हामी सबैले यो आजको कार्यक्रमलाई भव्य सभ्य रूपमा अगाडि बढ्ने र आगामी दिनमा अझ ऊर्जाशील भएर अगाडि आउने किसिमको वातावरण बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज म एउटा व्यवसायी भएको कारणले गर्दा आज प्रमुख अतिथिज्यू र ड्यासमा अन्य अतिथिज्यूहरू हुनुहुन्छ, विशेष अतिथिज्यूहरू हुनुहुन्छ र पत्रकारज्यूहरू र सारा हामी योसँग आबद्ध र देशभक्त व्यक्तित्वज्यूहरूमा म दुई दुईवटा कुराहरू चाहिँ म व्यावसायिक तर्फबाट प्रस्तुत गर्न चाहन्छु। हुन त हाम्रो वार्षिक कार्यक्रम हो। उपसभामुखज्यू हुनुहुन्छ। देशको मुख्य रूपमा हामी चिन्ताको रूपमा छौँ र यो चिन्ताबाट मुक्त हुनुपर्नेछ। खास गरी व्यवसायीहरू नेपालको विकास हुनको लागि अथवा राष्ट्र अगाडि बढ्नको लागि व्यवसायलाई अगाडि बढाउनु पर्नेछ। आज व्यवसायीहरू दिनदिनै समस्याबाट ग्रसित छौँ। यस अर्थमा हामीले राष्ट्रिय उद्योगको रूपमा स्थापित व्यवसायीहरूलाई विस्थापन गर्न खोज्दैछौँ। उहाँहरूलाई स्थापित गर्न प्रेरित हुन सकोस् सबै व्यक्तित्वहरूमा म अनुरोध गर्न चाहन्छु। आज देश आर्थिक रूपमा भयावह स्थितिमा छ। यस अर्थमा व्यवसायलाई अगाडि बढाउनु पर्ने अवस्थामा कति व्यवसायीहरूलाई अनावश्यक रूपमा दुःख दिने, जेलमा राख्ने विभिन्न गतिविधि भइरहेको छ। यस अर्थमा हामी सबै चिन्तन र चिन्तित हुनु जरुरी छ। कुनै एकजना व्यक्ति मात्रै समस्या परेको हामीले अनुभूत नगरौँ। यस अर्थमा हामी सम्पूर्ण व्यवसायीको तर्फबाट भनिरहँदा हातमा हात मिलाएर जानुपर्नेछ। यो सामूहिक समस्या हो, राष्ट्रको समस्या हो र व्यवसायलाई अगाडि बढाउन सकेनौँ भने राष्ट्र समुन्नत हुन सक्दैन। यसमा हामीले बुझ्न जरुरी छ। म पर्यटन व्यवसायको तर्फबाट आज देश भयावह स्थितिबाट गहिरो रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थामा, कोभिडको समस्यादेखि राष्ट्रिय इकोनोमीको र समस्या सहितको अवस्थामा छिटो देशलाई कसरी अगाडि बढाउन सकिन्छ, छिटो राहत इकोनोमीमा कसरी गर्न सकिन्छ भन्ने अर्थमा पनि राष्ट्र ब्याङ्कको चिन्तामणि सर यहीँ हुनुहुन्छ। म उहाँ मार्फत पनि अनुरोध गर्न चाहन्छु, बढीभन्दा बढी पर्यटक नेपालमा ल्याउन सक्ने वातावरण र बढीभन्दा बढी डलर ल्याउन सक्ने वातावरण बनाउनु पर्यो। म मिडियाकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्ना समाचारहरू बढीभन्दा बढी पर्यटक नेपाल ल्याउन सक्ने वातावरण के हुन सक्छ, सरकारवाला निकायतिर ध्यान केन्द्रित गर्ने किसिमको सूचना प्रवाह अथवा न्युज कभरेज गर्न पनि म अनुरोध गर्न चाहन्छु। बढीभन्दा बढी पर्यटक आउन सक्यो भने जिडिपी ग्रोथ हुन्छ। आज सम्पूर्ण चिज हामी इम्पोर्ट गर्ने, एक्सपोर्ट केही पनि गर्न नसक्ने, अरूमा डिपेन्ड मात्र भएर राष्ट्र बसिरहेको छ। यस अवस्थामा पनि हामीसँग उत्पादनशील वस्तुहरू के हुन सक्छन्, छिटोभन्दा छिटो हाम्रा व्यवसायहरूलाई इन्करेज गराएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा प्रोडक्टहरूलाई सप्लाई गर्न सक्नु पर्यो। यदि त्यो सप्लाई गर्न सक्यौँ भने हामीले विदेशी पैसा आर्जन गर्न सक्छौँ। यदि होइन भने हामीसँग भएको जति रिसोर्सेस छ त्यो खाली हुँदै गएको छ, सकिँदै गएको छ। यस अर्थमा पनि हामी कसरी देश अगाडि बढ्न सक्छौँ? यहाँहरू सबैलाई थाहा छ, म प्राय एयरपोर्ट पुग्दा तपाईँहरू सबै एयरपोर्ट पुग्छौँ, त्यहाँ गाडी पार्किङ गर्ने स्थिति छैन। आज विद्यार्थीहरूदेखि सबै नेपालीहरू अप्रत्यक्ष रूपमा भनेर नभनेर विदेश विस्थापन अथवा नेपाललाई छोडेर जाँदै हुनुहुन्छ। आफ्नै तरिकाले उहाँहरू विभिन्न कन्ट्री पुग्नु भएको छ। यो नेपालको लागि दुर्भाग्य हो र खास गरी नेपाल अब युवाविहीन हुँदैछ। यसमा हामी चिन्तन गर्ने कि नगर्ने, चिन्ता गर्ने कि नगर्ने, हामी सबै अभिभावकहरू आफ्ना छोराछोरीलाई विदेश पठाउन मात्रै लालियत भएको अवस्था पनि छ। यो बाध्यता हो। यो बाध्यताबाट हामीले कसरी मुक्ति लिने?
यस अर्थमा पनि हामीले चाहिँ नेपालमै हाम्रा यङ इनर्जेटिक भाइ बहिनीहरू अथवा हामी बिजनेसम्यानहरू, हाम्रा इनर्जीहरू, हामी गर्न सक्ने सम्पूर्ण व्यक्तित्वहरू एउटा हातमा हात मिलाएर देशको विकास गर्न अगाडि बढ्नुपर्नेछ। आज हामी एक्ला एक्लै डिस्पर्सी भएर हिँडिरहेछौँ, एक्ला एक्लै हिँडेर देश विकास हुन सक्दैनौँ र हामी समुन्नत हुन सक्दैनौँ। यस अर्थमा पनि प्रमुख अतिथिज्यू र ड्यासमा आसीन मेरा अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्णमा म विनम्रतापूर्वक पर्यटन व्यवसायीको तर्फबाट पुनः अनुरोध गर्न चाहन्छु। यो सबै हामी तपाईँ सबैको चिन्ताको विषय हो, किनभने म एउटा सानो कुरो जोड्न चाहन्छु। 2005मा माओवादी समस्या चरम उत्कर्षमा 10 वर्षसम्म बितिरहँदा म बेल्जियम पुग्दा विदेश बस्न चाहेन। एनआरएनको निवर्तमान पन्तज्यूले मलाई बेल्जियम बस्न अनुरोध गर्नुभएको थियो। मैले भने नेपालमै बसेर के गर्नुपर्छ, नेपालमै गर्न सकिन्छ। नेपाल प्राकृतिक सम्पदाको विभिन्न डेस्टिनेसन महत्त्वपूर्ण छ। यस अर्थमा पनि नेपालमै हामीसँग प्रचुर सम्भावना छ, त्यही गर्न सक्नुपर्छ भन्ने हिसाबले म व्यक्ति आएँ। म जस्ता थुप्रै व्यक्तित्वहरू अझै नेपालमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको नेपाल सरकार खास गरी हाम्रो गार्जियनहरूले चाहिँ अलिकति राम्रो वातावरण बनाउनु पर्ने हो। यहाँहरूलाई थाहा छ देशको अवस्था एकदम नाजुक छ, पोलिटिक्स एकदम अप्ठ्यारो स्थितिमा छ, इकोनोमी एकदम थिलो थिलो अवस्थामा छ। यस अर्थमा पनि तपाईँ हामी सबै मिलेर जानुपर्नेछ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्दै मिडियामा लाग्नुभएको हाम्रो कार्कीजी लामो समय 16 वर्ष व्यतीत गर्नुभयो, यो दुःखदायी समय हो। अप्ठ्यारो अवस्था क्रस गर्दै 16 वर्ष आज बिताएर चाहिँ आउनु भएको छ। यहाँलाई पुनः शुभकामना दिन चाहन्छु र यो कार्यक्रम फलोस् फुलोस्, यो आगामी दिन फलोस् फुलोस् र हामी तपाईँ सबै अगाडि बढ्न सकौँ र मैले गर्न सक्ने, हामीले गर्न सक्ने साथ र सहयोग यहाँलाई हुनेछ। यो वार्षिक कार्यक्रममा मलाई बोलाएर केही भनाइहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण पर्यटन व्यवसायीको तर्फबाट हामी हातेमालो गर्न तयार छौँ र तपाईँ हामी सबै मिलौँ भन्ने मेरो शुभकामना मन्तव्य व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय पर्यटन।